नर्मली हामी चाहिँ कल्चर, आफ्नो कल्चर प्रमोट गर्नुपर्छ भनेर हामी भिडियो बनाइरहेको हुन्थ्यौँ। अनि के छ भने अब पाँच आरे नभएसम्म कुनै ठाउँमा पनि जात्रा हुँदैन क्या अहिले चाहिँ, होइन। अनि त्यही भएर आज हामी हिजोदेखि एजुकेसन, नेपालमा एजुकेसन सेक्टरको अवस्थाहरू चाहिँ देखाउँदै थियौँ, बनाउँदै थियौँ भिडियो। त्यही क्रममा आज चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ, बल्खुमा अफिस अफ एक्जामिनेसन कन्ट्रोल के समथिङ भन्छ क्या अरे, होइन। अनि यो साइड चाहिँ सर्टिफिकेट लिने ठाउँ हो। अब यहाँ बिएको छ भने, होइन, त बिबिएसको छ, यस्तो छ क्या, होइन। अनि हामी चाहिँ आज ग्राउन्ड लिन आयो कि, होइन, यहाँ पेपर बोकेर आएको छौँ फर्म भरेर। अनि ग्राउन्ड लिँदा चाहिँ के गर्नुपर्छ भनेर हामी हेर्न जाँदैछौँ, होइन। लाइन चाहिँ यहाँ सधैँ यस्तै हुन्छ क्या। पहिला सर्टिफिकेट लिन आउँदा पनि यतिकै हुन्थ्यो, अहिले पनि यतिकै छ क्या। अनि अहिले चाहिँ के छ भने हामी ह्याट्रिक गर्ने भनेर न, अब यो वर्ष पनि हामी कन्भोकेसनमा जान्छौँ, अर्को वर्ष पनि जान्छौँ, त्यसको अर्को वर्ष पनि जान्छौँ क्या। सर्टिफिकेट धेरै छ, धेरै पढेपछि यस्तो हुन्छ, होइन। अनि यहाँबाट चाहिँ स्ट्याम्प लगाउने रहेछ यो ठाउँ, जस्तै कि अब गेटबाट आयो, होइन, यहाँबाट स्ट्याम्प लगाउने, त्यसपछि ग्राउन्ड लिने लाइन चाहिँ उतै हो रहेछ। अब हामी बस्छौँ लाइन, यसरी स्ट्याम्प लगाउँदो रहेछ। यो ठाउँमा चाहिँ ग्राउन्ड हायर र पार्टिसिपेन्टलाई चाहिँ यसरी छाप लगाइदिने रहेछ, होइन। अनि धेरै लाइन पनि रहन्छ, तिनवटा लाइन रहेछ, होइन। अनि धेरै बस्नु पनि परेन, त्यस्तै लाग्यो होला, 10 मिनट जति लाग्यो कि। त्यसपछि छाप लगाइसकेपछि चाहिँ यो दुईवटा लाइन रहेछ, होइन, ग्राउन्ड लिने। अब हामी ग्राउन्ड पनि लिँदैछौँ। यतिको गरिसकेपछि चाहिँ यो पाउने रहेछ। ल, के के हो यो? टोपी हो यो? कस्तो हो टोपी? धेरै चाहिँ बस्नु परेन, आधै घन्टा जति बस्नु पऱ्यो कि। गरेको भनेको, होइन, ग्राउन्ड लिइसकेपछि चाहिँ चेक गर्नुपर्ने हुँदो रहेछ क्या, होइन, चेक गरिरहेको रहेछ। त्यही भएर हामी पनि चेक गर्दैछौँ। अनि वास गरेर चाहिँ अलिकति बास्ना आउने चाहिँ बनाएको रहेछ, अरू खासै केही चाहिँ रहेनछ, होइन। त्यो सब धागो धागो निस्किया हुँदो रहेछ, होइन। कोट लगाउँदाखेरि सुहाउँछ होला त। टोपी चाहिँ यो रहेछ, ल, यस्तो हुँदो रहेछ टोपी। कस्तो के। हामीले ग्राउन्ड पनि लियौँ र चेक पनि गऱ्यौँ। अब सबै काम यहाँ त सकियो, होइन। यहाँको अवस्था त अब सबैलाई थाहा छ, होइन। यो यत्रो लाइन छ यहाँ पनि, अब सधैँ लाइन हुने ठाउँ नै हो यो चाहिँ। अनि अब हुने त केही पनि होइन, उता गएर पनि रङ्गशालामा 3 घन्टा जति घाम ताप्ने हो, बदम सुन्तला खाने हो, होइन। अनि लास्टमा फर्किँदाखेरि चाहिँ त्यो झ्यालबाट सर्टिफिकेट लिएर फर्किने हो। त्यही पनि अब कति कतिजना पार्टिसिपेन्ट हुँदै हुनुहुन्छ, होइन। पौष 10 गते रङ्गशालामा भेटौँला भन्दै।